Hello friends, welcome to my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ। साथीहरू, म पनि सन्चै छु। साथीहरू, अहिले ठ्याक्क दिनको 2 बज्यो। म चाहिँ खेततिर जाँदैछु। साथीहरू, देख्न सक्नुहुन्छ यतापट्टि यसरी धानहरू निक्लिरहेछ। खेतमा पर त्यहाँ एकजना आन्टीले चाहिँ मोटर चलाइदिनु भन्नुभयो, धानमा पानी लाउने अरे, त्यही भएर मोटर चढाउनको लागि जाँदैछु। साथीहरू, यो चाहिँ मोरङ जिल्लाको रत्तोमाई नगरपालिका वार्ड नम्बर 9 मा छु म। मेरो घरै यहीँ हो। अनि अहिले घरदेखि चाहिँ म अलिक तल दक्षिण पश्चिमपट्टिको साइडमा हाम्रो त्यहाँ जग्गा छ, अनि मोटर पनि त्यहीँ छ। यस्तै घाँसको आलीबाट हिँड्नुपर्छ है। यहाँनिर चाहिँ घाँस काटेको छ, अलिक सफा छ, हिँड्न सजिलो छ। बाँकी हिँड्न अप्ठ्यारो थियो, त्यही भएर म बेला बेला क्यामेरातिर पनि हेर्दै अनि फेरि तल बाटोमा पनि हेर्दै हिँड्दै थिएँ। यतापट्टि चाहिँ यहाँ के लगाएको थियो होला भन्दाखेरि यहाँ सायद जौ घाँसहरू के लगाएको थियो होला, त्यही भएर घाँस काटेर चाहिँ निकालिसकेको ठाउँ, खाली ठाउँ। यतापट्टि देख्न सक्नुहुन्छ धानहरू मजाले धानहरू चाहिँ निक्लिन थालेको छ। पुरै यो धान छ यहाँ। यो चाहिँ हामी बर्खे धान भन्छौँ, चैते धान। अब यो धान निक्लिन थाल्यो। यो धान निकालेपछि यसलाई हार्भेस्ट गरेर फेरि हामी जोतेर अर्को धान रोप्ने बेला हुन्छ। यतापट्टि चाहिँ एउटा यो सानो सानो होली पैनी जस्तो थियो, अहिले पानी सुकेको रहेछ। यहाँबाट पानी हुँदा चाहिँ बिजुलीको खम्बाबाट हिँड्नुपर्छ साथीहरू। बाँकी यतापट्टि पुरै बाँझो छ, देख्न सक्नुहुन्छ केही पनि छैन, किनभने यहाँ अलि अगाडि चाहिँ यहाँबाट मुसुरी लगाएर चाहिँ निकालिसकेको हो। मुसुरी, खेसरी, फिलुङ्गे के के लगाउनु भएको थियो यहाँनिर। यो निकालिसकेपछि अब यसलाई अर्को बाली लगाउने टाइम पुग्दैन, टाइम छोटो हुन्छ। अब पछि यो भनेको खालि धान रोप्नको लागि असारमा युजमा आउँछ यो जमिन चाहिँ। साथीहरू, त्यस्तै छ, यी बाटो अप्ठ्यारो छ, त्यो भएर मुनि बाटो पनि हेर्नै पऱ्यो। घाम नभए पनि गर्मी चाहिँ अति नै छ। झ्याप्प परेको, धुम्म परेको दिन छ, गर्मी छ। यता अगाडिपट्टि देख्न सक्नुहुन्छ, त्यता चाहिँ मकैहरू लगभग अब भाँच्ने बेला भएको होला। ऊ पर परहरू। बाँकी चाहिँ यहाँनिर एक बाली निकालेर खाली भएको ठाउँ हो यो चाहिँ। साथै देख्न सक्नुहुन्छ यो अगाडिपट्टिको धानमा चाहिँ पानी लगाउन आँट्नु भएको रहेछ। उहाँ पर फुर्रा बोकेर जाँदै हुनुहुन्छ। अब मैले मोटर खोलिदिएपछि पानी लाउनको लागि यहाँ पनि धान अलिअलि निस्किन सुरु भएको रहेछ, त्यही भएर पानी त रहेछ रहन त, त्यही पनि कम्ती भयो जस्तो लाग्यो होला सायद मलाई। पानी त रहेछ यहाँ, तर अलिक कम्ती भयो जस्तो लाग्यो होला, त्यही भएर चाहिँ पानी लाउनको लागि भन्नुभएको रहेछ। ठिकै छ। पट्टि चाहिँ यस्तै खाली ठाउँ छ, मैले अघि पनि भने एक बाली लगाएर चाहिँ निकालेको ठाउँ हो यहाँ। चनाहरू भयो, मुसुरीहरू भयो, खेसरीहरू देख्न सक्नुहुन्छ। यो धान चाहिँ हाम्रो हो। बालाहरू चाहिँ जस राम्रै निक्लेको रहेछ, सायद धान फल्छ होला राम्रै। हेर्दाखेरि चाहिँ एकै नासको धानहरू सर राम्रो देखिरहेको छ। यतापट्टि चाहिँ अलि निक्लन नसकेको हो कि के हो। यहाँ अङ्कलको धान हो यो चाहिँ, उहाँले पानी लाउँदै रहेछ। तर यो धान चाहिँ राम्रो निक्लेको रहेछ, राम्रो फल्छ होला धान, आशा गरौँ। अगाडिपट्टि मकै छ। साथीहरू, यो सबै ठाउँ चाहिँ तोरी निकालेर अनि धान रोपेको ठाउँ हो। यो जग्गामा पहिला तोरी रोपेको थियो, तोरी निकालिसके पछाडि अनि यतापट्टि ठाउँ धान, यतापट्टि मकै रोप्यो। मकै चाहिँ त्यति राम्रो छैन, मकै त छैन नै भनौँ न। यो गाई भैँसीलाई चाहिँ खानालाई हुन्छ, बाँकी मकै चाहिँ त्यति आउँछ जस्तो लागेन। यतापट्टि अङ्कल चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ पानी लाउनको लागि। यही धानमा लाउन आँट्नुभएको पानी?
हजुर।
ए ठिक्क पसाउने बेला भएको रहेछ नि त होइन?
यही म त अब अहिलेदेखि यो खेत अन्तिम हो।
ए योचोटि अन्तिम हो अब।
अब उसले त भन्छन् ऊ होला केही फकाएको होला, धान दिइहाल्छु भने नभने पनि होइन। के भन्छन् भने हिउँदो खेतीदेखि तपाईँ नै गर्नु भन्छन्।
ए तपाईँले अध्या गर्दै हुनुहुन्छ कि ठेक्का?
अधिया
अन्त्या? ए अन्त्या तपाईँले नभने पनि दिइहाल्नुहुन्छ नि आधी फलेको होइन?
म दिइहाल्छु।
त्यही त हो नि।
अनि अब म पल्लो रोप्दैछु, पल्लोले त मलाई
हजुर, पुगिहाल्छ तपाईँलाई।
पुगिहाल्छ, रोप्छु पनि रोप्दिनँ पनि। यो चाहिँ उही दैलो भनेर मात्रै मैले अधिया दिइराखेकै छु, घरकै छेउमा भने मात्रै होइन त, नभए
त्यही त हो नि, घरकै छेउमा भनेर मात्रै। हजुर हो नि। यो हाम्रो चाहिँ कुन धान रहेछ यो यतापट्टिको यो धान हाम्रो?
खोइ हल्दीनाथै हो कि होइन होला।
खोइ म त चिन्दिनँ हौ यो त धानहरू त। मकै चाहिँ काम लाग्ने रहेछ, धान त राम्रो रहेछ नि।
धान राम्रो हो नि।
बिउ सबै उम्रेन, बिउ सबै उम्रियो भए त धान त गजब हुने रहेछ नि। साथीहरू यो चाहिँ भयो, यहाँ अङ्कल यहाँ रेडी गर्दै हुनुहुन्छ पानी लाउनको लागि।
पानी लाउनको लागि यो धुँदैछु म।
देख्न सक्नुहुन्छ यतापट्टि पानी झर्ने ठाउँ, मोटर चाहिँ यतापट्टि छ, मोटर बाङबुङ भत्किएको छ।
यो हल्दीनाथै होला धान,
हर्दीनाथै हो यो, यो हर्दीनाथ धान भन्दै हुनुहुन्छ। खोइ के म धान चाहिँ त्यति चिन्दिनँ। मोटर चाहिँ यहाँ यसरी बाङबुङ भत्किएर झरेको छ। यसको बेराबारा गर्नुपर्ने एक दिन, अब यसको बेराबारा गर्नुपर्ने, कहिले टाइम लिएर आज शीतल थियो गर्नलाई सजिलो थियो। मोटर यसरी छोपेर राखेको छ प्लास्टिकले, पानी परिहाल्छ, परिहाल्यो भने भिज्छ भनेर देख्न सक्नुहुन्छ। चलाइदिउँ कि के गरौँ?
चलाइदिनु न, म लाउँदै गर्नु।
चलाइदिउँ। ए ल साथीहरू, यो मैले एमसिबी उठाएँ, यतापट्टि यो पनि एमसिबी उठाएँ। अब पानी आयो, गटगटले पानी आयो। सबै देख्न सक्नुहुन्छ यहाँ यसरी गड्डा डड्डा मजाले पानी आउँदैछ यहाँ। अब पानी चाहिँ अब यसरी यहाँ लाउँदै हुनुहुन्छ यतापट्टिको खेतमा अङ्कलले। यो हर्दीनाथी कुन धान भन्नुभयो, धान त म त्यति चिन्दिनँ, त्यो पनि सायद हर्दीनाथै होला, राम्रो छ। मकै चाहिँ यतापट्टि छैन, यो मकै चाहिँ ढिलो भयो रोप्नलाई, तोरी निकालेर रोपेको मकै हो, त्यही भएर मकै चाहिँ त्यति आउन सकेन। यहाँ रुखका हाँगा झारेको छ, यो रुखका हाँगा चाहिँ दाउराको लागि लानुपर्ने। आज शीतल दिन थियो। यतापट्टि भैँसी छ, यी देख्न सक्नुहुन्छ, अर्ना भैँसी।
यता पनि धानै छ, अगाडि बाख्रा। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक र सब्सक्राइब अवश्य गरिदिनु होला। यस्तै हो, आज खासै त्यस्तो केही थिएन, त्यही भएर चाहिँ तपाईँहरूलाई मैले खेतमा चाहिँ अङ्कलको लागि मोटर चलाउन जाँदाखेरि यसो आफ्नो खेतबारीतिर घुमाएँ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, ताकि म हजुरहरूलाई thank you भन्न सकौँ। आजलाई चाहिँ भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching. Keep loving, keep supporting.